ल है साथीहरू, म चाहिँ अहिले आबुखैरनी 1 गिराचौरको सस्ती पुल झोलुङ्गे पुलमा छु है। यो चाहिँ यस जमिनबाट चाहिँ 500-600 मिटर अग्लोमा रहेछ। यहाँबाट चाहिँ हजुरहरूले डाँडा काँडा देख्नुहुन्छ, यसको सौन्दर्य लिन सक्नुहुन्छ है। यहाँबाट चाहिँ पहाडहरूको सौन्दर्यको लिन सकिन्छ, यस्तो राम्रो देखिँदो रहेछ है। सर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ झोलुङ्गे पुलबाट तल मैले तल खोल्सा खिचेको छु, हेर्नु। कति रमाइलो देखिएछ हरियाली। तल खोल्सा, खोला कराएको सुनिरहनु भएको है, पानी बगिरहेको छ, आनन्दको हरियाली। के छ छोरा? समस्ती पुलबाट देखिएको सौन्दर्य रमणीय पहाडहरू हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। ल हेर्नु, हरियाली डाँडा काँडाहरू जसमा बादल छाएको छ। यो समस्ती पुल भयो है, हजुरहरूले हेर्न सक्नुहुन्छ कति लामो छ भनेर। अब हामी चाहिँ समस्ती पुल पारी थियौँ, अब वारी जाँदैछौँ है। यस समस्ती पुलबाट चाहिँ हजुरहरूले देख्नुहुन्छ मजाले उता पर चाहिँ मस्याङ्दी खोला है देख्नुहुन्छ भने यता चाहिँ तनहुँको डाँडा काँडाहरू पहाडहरू हजुरहरूले राम्रोसँग रमाइलोसँग देख्न सक्नुहुन्छ है। यो पुल चाहिँ अलिकति लामो नै रहेछ मलाई लाग्छ। हेर्न सक्नुहुन्छ। है, हामी चाहिँ अब बिचो त आएनौँ, यसो अब जाँदैछौँ। अहिले चाहिँ वारीबाट पारी आएको चाहिँ मैले खिच्न पाइनँ, अब पारीबाट वारी गएको चाहिँ मैले खिचिरहेको छु है। ल छोरो हिँड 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 हिँड, चाहिँ मेरो छोरो है। लामै छ। अब यसरी डाँडा काँडाहरू हेर्दै रमाइलो चिसो हावा खाँदै यस यहाँ चाहिँ रमाइलो हुँदो रहेछ। डाँडा काँडा हेर्दै चिसो हावा खाँदै यो गर्मीमा आनन्द लिन सक्नुहुन्छ हजुरहरू यहाँ आएर।
अब चाहिँ हामी घर जाने तर्खरमा छौँ। यहाँ चाहिँ जस्ट 10-15 मिनट बसी भिडियो बनायो, फोटो खिच्यो है।